Good morning. म किन अल्छी गरेको?
गुड मर्निङ सर।
हँ?
के भन्नुभयो सर?
अल्छी किन गरेको?
सर, आज एनआइडी बनाउन जानुपर्ने थियो, त्यही भएर उता कलेज जान्छु भने लेट भइहाल्छ।
केही न केही त हुन्छ नि बहाना, होइन?
अब भोलिदेखि स्योर क्लासेस आउँछु होला।
म पनि त्यही बहाना बनाउनु पर्ने छ। मेरो पनि एनआइडी त लिन जान्थ्यो, बनाउनु त दिएको, लिनै गएको छैन। जलेर के भइसक्यो होला त्यो सिधै जलायो।
मेरो बनाएको पनि छैन, हिजो मात्र फर्म भरेको, आज गएर त्यसलाई बनाउनु पर्नेछ, बायोमेट्रिकहरू दिनुपर्नेछ।
ल सुरु गरौँ, ढिलो भयो। हजुर।
Yes sir.
ल के छ त अब नयाँ च्याप्टर सुरु गर्ने कि क्वेसन गर्ने फिफ्थको के गर्नु भन्छ? नयाँ मान्छे सकेर गर्यो भने तिमीले गर्दैन क्या, त्यो भयो प्रोकास्टिनेसन भन्छ नि, अब गर्न सक्ने जति गरिहाल्नु पऱ्यो क्या, नभए सकेर गयो भने फेरि इन्भेस्टमेन्ट अप्रेजल सकेपछि कस्ट अफ क्यापिटल सकेर गयो भने त्यो पनि लिङ्क हुन्छ त्यसमा अलिअलि भन्छ होइन, फेरि कस्ट अफ क्यापिटल सकेपछि होइन बिजनेस भ्यालुएसन पनि अलिअलि लिङ्क हुन्छ त्यसमा, अलिअलि त्यो पनि हेरौँ न। कति बोल्छ क्या मनिष, अघिदेखि बोल्दा बोलै छ मनिष, बिचरा त यसलाई दिक्क लागिसक्यो होला। शान्त बस्नुपर्ने मान्छेलाई बोला बोले गरेको छ ऊ अगाडि बसेर। होइन?
कस्तो परिस्थिति?
रेस्पेक्ट भइसक्यो। ल ल हामी आज क्यापिटल रासनिङहरू हेर्छौँ। बिचरा सुजितहरू गला बनिरहेछ, थकाइ लाग्यो होला नि त होइन? कहाँ गयो तिनीहरू? हँ? हो, रातभरि काम गरेर? ल तिमीहरू सुनिरहेछौ, देखिरहेछौ स्क्रिन?
हजुर सर, स्क्रिन अहिले सेयर गर्नु भएको छैन जस्तो छ।
सिट म्यान भने गएको छैन त अनि होइन?
हो भाइ।
तिमीहरूले लाताले पापा हेरिरहेको जस्तो। अघि नै भन्नु सर, त्यहाँ अन गर्नु नि प्रोजेक्टर, म त पछाडि थोरै देख्छु, मेरो पछाडि आएको छ भन्नु भएन। यो के आयो फेरि पुतली कहाँबाट आयो? पैसा प्राइसालाई हेर्न होला, पैसा कि प्राइसा? पैसा। ल देखिरहेको स्क्रिन? सो यो च्याप्टर Capital रासनिङ हो, asset investment decision and capital rationing.
Yes, sir.
ल पहिला investment decision. So we have seen how to calculate the net present value. That means you have seen how the basic investment appraisal, right? So inflation छ भने इन्फ्लेसन पनि हेरिसकेको छ हामीले। स्पेसिफिक इन्फ्लेसन हुन्छ, जेनरल इन्फ्लेसन हुन्छ होइन। स्पेसिफिक इन्फ्लेसनले के गर्ने, हरेक होइन क्यास फ्लोलाई के गर्ने, आफ्नो स्पेसिफिक इन्फ्लेसनले इन्फ्लेट गर्ने। अनि जेनरल इन्फ्लेसनले चाहिँ के गर्ने, त्यो रियल रेट अफ डिस्काउन्टलाई चाहिँ इन्फ्लेट गर्ने होइन। अनि you need to use the money or nominal interest rate or discount rate होइन in case of the nominal cash flow, and in case of real cash flow you need to use the real discount rate. Okay, लेख्ने यहाँ छैन, मसँग उतै छ, विशाल त्यहाँ लग्यो।
यहाँ छ, कता लाग्छ? यो के भयो? ल, ए कुन लगेको पेन त? स्टुडेन्ट बोकेर हिँड्दै क्या? यहाँ त छ नि। तिनीहरू यहाँ बसिरहेको थियो। अरे यार, के भयो? पनि म पनि यता फर्केर बस्छु, बसोस्। यो टाइप सीवाला ल्यापटप चाहिँ किन नआउने रहेछ? कतै केही नमिल्ने। नहामत। ठिक छ, खै खै। अघि आएको थिएन। पिसी ओन्ली गरेर राखेको छ भने बेवकुफै भएछु म पनि। ओके, अब आउँछ। सो फर्स्टमा leasing versus buying any asset. तिमीलाई केही कुरा चाहेको छ? Do you need anything? के चाहेको छ? श्रीमती भन्दाखेरि के चाहेको छ? पैसा छ तिमीहरूसँग, तर त्यो बाहेक अरू के चाहेको छ कि? श्रीमती चाहेको छ? So do you want to buy your wife or lease your
Lease.
तिम्रो क्या हुआ पप्पू, मुख खुला रह गया भने। So exactly, someone wants to buy or someone wants to lease, हैन? सो यो अब इन्भेस्टमेन्ट डिसिसनमा यो पनि एउटा इन्भेस्टमेन्ट डिसिसन हो नि, होइन? If you buy your wife, you need to अब वाइफको डिमान्ड पुरा गर्नु पर्यो, होइन? भन्नु भने है, सिम्पल। You buy your wife, होइन, you need to के हरेक दिन वाइफको डिमान्ड पुरा गर्नु पर्यो। त्यो चाहिँ के हो? रनिङ कस्ट, मेन्टेनेन्स कस्ट, होइन? तर लिजमा ल्याएको भए के हुन्छ? जुन दिन ल्यायो त्यो दिन मात्र खर्च पुर्याउनु पऱ्यो नि, होइन? हो कि होइन? So girlfriend versus wife. Yes, that means lease means girlfriend भयो, बाई मिन्स। अब एसेट, जस्तै तिमीहरूले कुनै बिजनेस गरिरहेछौ भने you need many assets, right? But if you do not have sufficient fund to buy the asset, You might consider leasing it as well, ठिक छ? तर अब समस्या के हुन्छ भने, सपोज तिमीले एउटा बिजनेस सुरु गर्यो अनि बिल्डिङ चाहियो। के चाहियो? बिल्डिङ, होइन? अफिस बनाउनु पऱ्यो, फ्याक्ट्री बनाउनु पऱ्यो and so you need a building. त बिजनेससँग बिल्डिङ छैन। अब तिमीहरूसँग दुईवटा अप्सन हुन्छ। अब ब्याङ्कमा गएर लोन लिएर बिल्डिङ किन्ने हो कि होइन? हो कि होइन? पैसा त छैन नि, एनी how loan लिएरै किन्न पर्यो, बुझिरह? सो हेरौँ यहाँनिर। सो this is you, होइन? And this is building, and तिमीहरूको बिचमा एउटा ब्याङ्क बसिरह। ओके, एउटा अप्सन भने के हुन सक्यो? ब्याङ्कमा जाने, के लिने? लोन लिने अनि बिल्डिङ किन्ने हो। ब्याङ्कको लोनमा के तिर्छौ? इन्ट्रेस्ट। बिल्डिङ किन्यो, बिल्डिङ तिमीहरूको के हुन्छ? एसेट हुन्छ, होइन? सो फर्स्ट अफ अल यहाँनिर मनी आउट भयो, मनी इन पनि भयो, मनी आउट पनि भयो, होइन त? ठिक छ। लोन आयो ब्याङ्कबाट, बिल्डिङको लागि क्यास आउटफ्लो,
स्क्रिन सेयर भएको छैन जस्तो छ।
मनी आउट भयो। अलिक चाँडो भन्यो भने तिमीले। ओके, अहिले भयो?
Yes, sir.
So अब यो लोनमा इन्ट्रेस्ट तिर्नु पर्यो, ठिक छ। बिल्डिङ तिमीहरूको एसेट हुन्छ। बिल्डिङ किन्दाखेरिको पैसा जुन पेमेन्ट छ त्यो क्यास आउटफ्लो भयो र हरेक वर्ष बिल्डिङमा डेप्रिसिएसन क्लेम गर्न पाउँछ?
पाउँछ।
किन पाइँदैन बिल्डिङमा?
पाउँछ।
पाइन्छ, होइन? सो बिल्डिङमा डेप्रिसिएसन क्लेम गर्न पायो। डेप्रिसिएसनले के हुन्छ? ट्याक्स सेभिङ हुन्छ? हुन्छ, होइन? डेप्रिसिएसन ट्याक्स सेभिङ। अनि त्यो इन्ट्रेस्ट एक्सपेन्समा पनि ट्याक्स सेभिङ त हुन्छ होला, होइन? अर्को एउटा अप्सन भनेको के हुन सक्यो? सो बिल्डिङ चाहिँ तिमीहरू किन्दैनौ, लिजमा लिन्छ। के लिन्छौ? र हरेक वर्ष लिज पेमेन्ट गर्नुपर्छ। अब त्यो लिज पेमेन्ट गर्नलाई चाहिँ पैसा कहाँबाट ल्याउँछ फेरि? ब्याङ्कबाट। ब्याङ्कमा जान्छौ, ओडी लिन्छौ। के लिन्छौ? होइन, operating loan, term loan, short term loan, होइन? ओडी लिन्छौ अनि ब्याङ्कमा जान्छौ अथवा वाटएभर ब्याङ्कबाट लोन लिन्छौ, you will go and pay the lease payment to build lease payment, होइन? बिल्डिङको लागि लिज पेमेन्ट हुन्छ। अब यहाँनिर एउटा one thing is common in both of this, होइन? एउटा कुरा चाहिँ कमनै छ यो दुइटा कुरामा। के छ कमन? सबै कुरा ब्याङ्क, बिल्डिङ, you, bank, building, you.
एसेट दुवै छ।
अर्को एउटा कुरा नि कमन छ यहाँ। यस, लोन हो। के हो? Whether you buy the building or whether you lease the building, building किन्नको लागि जुन पैसा त्यो पनि लोनबाट लिन्छौ, हो। र लिजमा लिने हो भने लिज पेमेन्ट गर्नलाई पैसा चाहिन्छ, त्यो पनि के गर्छौ? ब्याङ्कबाट लोनै लिन्छौ। भनेपछि यहाँनिर in both case we assume that the source of fund is common. Source of fund is common. If the source of fund is common, the cost of fund is also same. That means you can ignore the financing part here. You can ignore the राम्रोसँग सुन है, मैले दुवै केसमा लोन किन हालेको भने यदि एउटा बिल्डिङ किन्नलाई इक्विटी इस्यु गरेर किनेको छ ल लिजमा लिनको लागि चाहिँ लोन लिएर लिजमा लिएको छ भने चाहिँ त्यसपछि कस्ट डिफ्रेन्ट हुन्छ नि, डिफ्रेन्ट आउँछ फेरि, होइन? इन्भेस्टमेन्ट अप्रेजलमा you need to can consider differently. But हामी के गरिरहेको छौँ यो च्याप्टरमा? हामी के एज्युम गरिरहेछौँ? तिमी बिल्डिङ किन्छौ भने पनि लोन लिएर किन्छौ, बिल्डिङलाई लिजमा लिन्छौ भने पनि लोन, लिज पेमेन्ट गर्न पनि लोनै लिन्छौ भने त्यो फाइनेन्सिङ पार्ट चाहिँ हामी अब के गर्छौँ? इग्नोर गर्छौँ। भनेपछि अब फाइनेन्सिङ पार्ट इग्नोर गरिसकेपछि you are left with the investment part only, investment decision, right? होइन, इन्भेस्टमेन्ट डिसिसन। अब इमेजिन जब बिल्डिङ किनिरहेछौ भने सुरुमा एकमुष्ट पैसा के हुन्छ? इन्भेस्ट हुन्छ, त्यो चाहिँ आउटफ्लो भयो। के भयो? अनि बिल्डिङको केसमा हरेक वर्ष तिमीहरूले डेप्रिसिएसन क्लेम गर्न पायो, त्यसमा ट्याक्स सेभिङ हुन्छ। तर इन्ट्रेस्ट एक्सपेन्समा ट्याक्स सेभिङ कन्सिडर नगर्ने, किनभने we are ignoring the financing part here, है। त्यो बुझ्नु जरुरी छ, होइन? त्यसपछि के हुन्छ? बिल्डिङ लास्टमा बेचिन्छ, बेचिन्छ अनि स्क्रैप भ्यालु अर रेजिडुअल भ्यालु, त्यो चाहिँ क्यास इन्फ्लो, ठिक छ? यो तिनवटा कुरा चाहिँ के भयो? तिमीहरूको रेलेभेन्ट क्यास फ्लो। बिल्डिङ किन्छौ भने। यदि बिल्डिङ लिजमा लिन्छौ भने चाहिँ न त सुरुमा आउटफ्लो हुन्छ इन्भेस्टमेन्ट, होइन? सुरुमा इन्भेस्टमेन्ट हुँदैन, क्यास फ्लो भएन, डेप्रिसिएसन पनि पाएन लिजको बिल्डिङमा, ठिक छ? त्यसै गरी लास्टमा रेजिडुअल भ्यालु पनि नहोला, होइन? हुँदैन, अफकोर्स हुँदैन। लिजमा लिएको अरूको एसेट आफै भेटिनु त पक्कै पनि होइन। भने चाहिँ एउटा मात्र रेलेभेन्ट क्यास फ्लो हुने भयो लिजमा, that is lease payment, lease payment, ठिक छ? ल, अब लिजिङ भने के हो यो भनिराख्नु परेन है त। लिजिङ भने के हो? भाडामा लिनु। जसले भाडामा दियो उसलाई लेसर भन्छ, जसले भाडामा लियो उसलाई लेसी भन्छ। अनि लिज पेमेन्ट भनेको त्यसको भाडा, होइन? फाइनेन्सिङ पार्ट अब इग्नोर, कमन छ, कमन। किनभने यदि हामीले कम्पेयर गर्ने हो भने जस्तै उसलाई मिलेन तिमीलाई कम्पेयर गर्न, मनिष र दर्शनलाई कम्पेयर गर्ने हो भने, ठिक छ, दुवैलाई के भन्नु पऱ्यो? यो एउटै बेस लिएर कम्पेयर गर्नु पऱ्यो नि, होइन? दुवै नेपाली, दुवै के अरे एसिसिए पढिरहेको छ, त्यसै कम्पेयर गर्नु पऱ्यो नि, होइन? त्यसै कारण हामीले लिज र बाईलाई कम्पेयर गरिरहेको छ भने हामीले के गर्नु पऱ्यो? त्यो लिज गर्नेलाई जुन पैसा आउँछ अथवा बाई गर्नेलाई जुन पैसा आउँछ एउटै सोर्सबाट आउँछ भनेर कन्सिडर गर्नु पऱ्यो। किनभने डिफ्रेन्ट सोर्सबाट आउँछ भने त डिफ्रेन्ट कस्ट अफ क्यापिटल हुन्छ। Different cost of capital use गर्छ भने त अभियसली डिफ्रेन्ट त आइहाल्छ नि नेट प्रेजेन्ट भ्यालु, होइन? तर same cost of capital use गरेर चाहिँ नेट प्रेजेन्ट भ्यालु डिफ्रेन्ट आउँछ कि सेम आउँछ कि कुनमा कम आउँछ कुनमा बढी आउँछ हेर्नु पऱ्यो क्या। मैले बुझ्यौ नि, बुझ्यौ नि? यदि तिमीले इक्विटी लिएर बिल्डिङ किन्छौ र लोन लिएर लिजमा लिन्छौ भने त इक्विटीको कस्ट त डिफ्रेन्ट हुन्छ, लोनको कस्ट त डिफ्रेन्ट हुन्छ। भनेपछि त्यो डिफ्रेन्ट डिस्काउन्ट रेट युज गर्छौ भने त डिफ्रेन्ट नेट प्रेजेन्ट भ्यालु त अभियसली आउने नै भयो नि, होइन? ल, so buying, the assumption that buying requires the use of a bank loan for the sake of comparability. मैले अघि नै भने नि, होइन? कम्पेयर गर्न सजिलो हुन्छ, अदरवाइज कम्पेयर गर्न गाह्रो पर्छ। The user is the owner of the asset. Implication, the user will receive tax allowable depreciation on asset and tax relief for interest payable on the loan. तर हामी tax relief on interest चाहिँ के गर्छौँ? इग्नोर गर्छौँ, किन we are ignoring the financing part here, right? The relevant cash flow would be purchase cost. यो टी नटमा आउटफ्लो हुन्छ। के हुन्छ? टी not भनेको सुरुमै आउटफ्लो। अनि रेजिडुअल भ्यालु यो टिएनको इन्फ्लो हो। टिएन भनेको प्रोजेक्टको लास्ट इयर, राइट? त्यसपछि any associate tax implication due to tax allowable depreciation, यो चाहिँ टी वानदेखि टी नाइनसम्म हुन्छ, ठिक छ? ठिक छ? ओके, इन्क्रिमेन्टल कस्ट, ए यहाँ यो छुट्यो, सरी, यो की हो, यो की पोइन्ट होइन, यो त छुट्याउनै भएन, होइन? So do not include interest payment or the tax relief arising on the interest payment in the net present value considered, as this is dealt with cost of capital. ठिक छ? त्यो भएर इन्ट्रेस्ट चाहिँ रेलेभेन्ट क्यास फ्लो होइन भने एनपिभी हो। त्यो कस्ट अफ क्यास क्यापिटलले इन्ट्रेस्ट र अनि फाइनेन्स कस्ट कन्सिडर गरिसकेका हुन्छ। Okay, so incremental cost. So you know what is incremental cost, right? होइन? Okay, so if there are other costs provided in the question scenario that are incurred in one option but not the other option, ठिक छ? In that case त्यो पनि कन्सिडर गर्न पर्यो। जस्तै अपर्च्युनिटी कस्ट हुनसक्छ नि, होइन? ठिक छ? Just opportunity cost, okay, and therefore relevant to include. For example, the question may state that the maintenance costs are incurred under the purchase option but not the lease option. अब किन्यो भने त जस्तै मैले अघि भने नि, if you married, घरमा राखेर पाल्नु त पऱ्यो नि, होइन? That is asset किन्छौ भने त मेन्टेनेन्स कस्ट त लाग्छ नि। तर लिजमा लिन्छौ भने त के छ र? गर्लफ्रेन्डबाट छ भने त गर्लफ्रेन्डको मम्मी ड्याडीले पनि पाइरह होला नि त, मेन्टेनेन्स कस्ट लागेन नि? लाग्यो? लागेन। बुझ्यौ नि? के भयो तिमीलाई? मेरो त छैन गर्लफ्रेन्ड, सरले गर्लफ्रेन्ड मात्र भन्नुहुन्छ। ल ल, एनिवेज, रोशन चाहिँ दङ्ग भएर होला आज। Okay, anyways, cost of capital. So यो कस्ट अफ क्यापिटल पढेको त छैन हामीले, तर यसमा चाहिँ हामी कस्ट अफ क्यापिटल के गर्छौँ? डिस्काउन्ट गर्नलाई युज गर्छौँ। के गर्छौँ, होइन? इन्भेस्टमेन्ट अप्रेजलमा कस्ट अफ क्यापिटल डिस्काउन्ट गर्नलाई युज गर्छौँ, ठिक छ? As a interest payment attract tax relief, we must use the post tax cost borrowing as our discount rate.
The same rate is used for both leasing and buying, reflecting the risk level of lenders of providing the finance to the company. मैले अघि नै भनिसकेको छु, एउटै सोर्सबाट आउँछ भने होइन, त्यो कमन सोर्सको पोस्ट ट्याक्स। पोस्ट ट्याक्स कसरी निकाल्ने? वान माइनस ट्याक्स रेट होइन, interest rate times one minus tax rate है। ल, so where the use of an asset is required for a new project, there are effectively two decisions to be made. होइन? Is it worth project worthwhile, or if so, should the asset be leased or bought with a loan? ठिक छ? If the project has been approved in principle, you need to calculate the net present value of the two set of financing cash flow following lease होइन, flows for buying and leasing. To be consistent with the earlier calculation, you could use the company existing cost of capital to discount these cash flow होइन। यसले गफ राखिरहेको छ अगाडिको होइन। So however, decision of whether to lease or buy is actually a financing decision as opposed to investment decision. Therefore, the appropriate discount rate is the borrowing cost of the company, whether on or before or after tax basis. But remember to use the same discount rate for both buying and leasing discount गर्नलाई, okay? The borrowing cost will be the same for both leasing and buying, as the main determinant of the cost is a risk level of the lenders of money, which will be the same for either finance provider. होइन, the bank via a separate loan or the lease provider, and the interest charge inherent in the lease. Actually के हुन्छ भने युजली आइसोलेसनमा हुँदैन कम्पनीको, जस्तै कम्पनीको भाँडो भनौँ न, पैसा राख्ने भाँडो हुन्छ होइन, यत्रो पैसा राख्ने ड्रम छ, कम्पनीले बाहिरबाट पैसा ल्याउँछ होइन, इक्विटीबाट ल्याउँछ होला, डेटबाट ल्याउँछ होला, त्यस्तै कहाँबाट ल्याउँछ, ब्याङ्कबाट लोन ल्याउँछ होला, सबै ल्याएर त्यो भाँडोमा राख्ने हो होइन, भाँडोमा राख्ने हो। अनि त्यसरी जगले त्यो निकाल्दै पैसा निकाल्दै प्रोजेक्टमा लगानी गर्ने हो क्या। भनेपछि त तिमीले त्यो पैसा निकाल्यो त्यो ड्रमबाट, जगले पैसा निकाल्छौ, एसेट बाई गर्नलाई निकाल्छौ भने त्यही पैसा युज हुन्छ। त्यसै जगबाट पैसा निकाल्छौ ड्रमबाट होइन, जगले पैसा निकाल्छौ, एसेट लिज गर्नलाई लिज पेमेन्ट गर्छौ भने त्यही पैसा युज हुन्छ नि त, सेम मनी युज भइरह। So that means for the sake of comparability तिमीले के गर्नु पर्यो, सेम डिस्काउन्ट रेट युज गर्न पर्यो। So that means you can ignore those interest payment and only use the cost of capital for discounting the relevant cash flow. Okay? Let's just take example here. W company has already decided to accept a project and is now considering how to finance it. होइन, ठिक छ, प्रोजेक्ट अलरेडी गर्ने भइसकेको छ, अब कसरी फाइनेन्स गर्ने त? Asset could be leased over 4 years होइन, at a rental payment of 36,000 per year payable at the start of the each year. ठिक छ, tax is payable 30% in 1 year in arrear. The post-tax cost of borrowing is 10%. Calculate the net present value of leasing option. Okay, leasing option भनेपछि सिम्पली के गर्नु पर्यो तिमीहरूले, हरेक वर्ष लिज पेमेन्ट कति हुन्छ? 36,000. एनुअल लिज पेमेन्ट कति हुन्छ? यसलाई के गर्नु पर्यो? एनुइटी फ्याक्टर युज गरेर डिस्काउन्ट गर्नु पर्यो। एनुइटी फ्याक्टर युज गर्न आउँछ? हुन्छ, क्यालकुलेटर छ, फाइनेन्सियल क्यालकुलेटर छ, ल निकाल त। सो ट्याक्स पेएबल 30% छ, 1 year in arrears, and post tax of cost of borrowing is 10%. ठिक छ, भनेपछि post tax cost of borrowing 10% दिएको छ है। ल मलाई भन पहिला, सिम्पल है। अब तिमीलाई सजिलोको लागि पहिला म यो कन्टेक्स्ट बुझाइदिन्छु, अनि त्यसपछि एनुइटी युज गर्न सक्यो। यसले के भन्यो, लिजमा लिन्छ होइन, 4 वर्षको लागि हो, एसेट हो, T1, T2, T3 and T4। ठिक छ, हरेक वर्ष लिज पेमेन्ट कति हुन्छ? 36,000 हो, is it? बोल्दैन त, हो कि होइन?
हरेक वर्ष 36,000 हुन्छ लिज पेमेन्ट। अनि यो के भन्छ, tax is payable at 30% 1 years in arrear भनेको छ। यसलाई चाहिँ के गर्ने? यसमा ट्याक्स घटाउने कि नघटाउने?
घटाउने।
ट्याक्स मैले भनेको बुझ्छु नि, उसले के भन्यो, लिजमा एसेट लिन्छ, 4 वर्षको लागि लिजमा लिन्छ, हरेक वर्ष लिजको भाडा तिर्नुपर्छ 36,000। सिम्पल होइन, तिमीले यो घर भाडा लियो 4 वर्षको लागि, हरेक वर्ष त्यो घरको लागि भाडा कति तिर्छौ? 36,000। अनि ट्याक्स चाहिँ त 30% लाग्छ अरे होइन, अनि ट्याक्स चाहिँ एक वर्ष एरियरमा तिर्ने हो भनेपछि। अनि post tax cost of borrowing पनि दिएको छ 10%। अब त्यो ट्याक्स पेएबललाई चाहिँ के गर्ने, राख्ने नराख्ने? अफकोर्स यो लिज पेमेन्टले त ट्याक्स सेभिङ हुन्छ होला नि त, अनि राख्नु पऱ्यो नि त, गरै हो तिम्रो यार होइन। ल ट्याक्स सेभिङ, लिज पेमेन्टमा ट्याक्स सेभिङ हुँदैन त, तर 1 इयर एरियर भनेपछि यो फर्स्ट इयरको ट्याक्स सेभिङ चाहिँ सेकेन्ड इयरमा आउनुभयो, राइट? 36,000को 30%, 2 into 6 18, 2 into 3 9, 18 plus यस 10,000 चाहिँ यो चाहिँ ट्याक्स सेभिङ हो होइन त, कि कसो? जस्तै हिजोको यो हामी आइसोलेसनमा हेरिरहेको छौँ अहिले, त्यो भएर कन्फ्युज भयो होला। हिजोको इन्भेस्टमेन्ट अप्रेजलको क्वेसनमा होइन, यहाँ सुन, राम्रोसँग सुन, हामीले के गर्यौँ, मसिन चाहिँ किन्छौँ भन्यौँ नि, त्यो भएर इनिसियल इन्भेस्टमेन्ट भनेर हामीले इयर जेरोमा आउटफ्लो राख्यौँ, राइट? तर अब त्यो मसिन नकिनिकन हामीले त्यो मसिन लिजमा लिएको भए त्यो इनिसियल आउटफ्लो त हुँदैन थियो, तर हरेक वर्ष के हुन्थ्यो, लिज पेमेन्टको आउटफ्लो हुन्थ्यो नि त। अनि हरेक वर्ष लिज पेमेन्टको आउटफ्लो तिमीले यहाँ 36,000 घटाउँथ्यो भने त प्रफिट त कतिले घट्छ? 36,000 घट्छ ट्याक्सेबल प्रफिट। भाडा रेन्ट एक्सपेन्समा ट्याक्स डिडक्टेबल हुन्छ कि हुँदैन? हुन्छ। रेन्ट एक्सपेन्स ट्याक्स डिडक्टेबल हुन्छ, किन? Wholly, exclusively and necessary for the business purpose, right? So त्यो 36,000 एक्सपेन्स हुन्छ भने त त्यसले ट्याक्स पनि त घटाउँछ होला नि, ट्याक्स सेभिङ भयो, ठिक छ। ओके, भनेपछि नेट क्यास फ्लो कति भयो? ल, यो 3600, यो निकालौँ, यो 10,000, यो चाहिँ सेभिङ हो होइन। ल अब यसलाई के गर्नु पर्यो? डिस्काउन्टिङ फ्याक्टर युज गर्नु पर्यो। कति पर्सेन्टमा? कति पर्सेन्ट डिस्काउन्टिङ फ्याक्टर युज गर्ने? डिस्काउन्टिङ फ्याक्टर कति पर्सेन्ट युज गर्नु पर्यो त?
10%, 10%।
Yes, 10% post tax cost of borrowing. 10%को discounting factor use गरेर एनपिभी निकाल्न पर्यो। इक्वल्स टु एनपिभी है त, bracket open 10% and select from here to here होइन, you know formula लाउन सकिहाल्छ, सकिन्छ। ल नेक्स्ट क्वेसन एकछिनमा गर्नु होला है। A firm has decided to acquire a new machine to neutralize the toxic waste produced by its refining plant. देखिरह? The machine would cost how much? Yes, the machine would cost 6.4 million and would have an economic life of 5 years. Tax allowable depreciation of 25% per year on reducing balance basis is available for the investment. Taxation of 30% is payable on operating cash flow 1 year in arrears, right? ठिक छ? The firm intends to finance the new plant by means of 5 years fixed interest loan at a pre-cost of 11.4% per year. यो P cost है, P tax है, P tax cost है। With the principal repayable in 5 years' time, As an alternative, a leasing company has proposed a lease over 5 years at 1.42 million per year payable in advance. The scrap value of the machine under each financing alternatives will be zero. ठिक छ? Evaluate the two options for acquiring the machine and advise the company on the best alternatives. मैले अघि नै भनिसकेको छु, त्यो इन्ट्रेस्टलाई चाहिँ इग्नोर गर्ने है, किनभने इन्ट्रेस्ट केले कन्सिडर गर्छ? कस्ट अफ क्यापिटलले। सो कस्ट अफ क्यापिटल चाहिँ कुन युज गर्ने? आफ्टर ट्याक्स। के युज गर्ने? ठिक छ? After tax cost of capital कति होला त यसको? कसले भन्छ? संयोग के? संयोग के? संयोग होइन, तिम्रो नाम के? संयोग, सुगम। सुगम, after tax cost of capital यसमा कति होला? 11.4%को, 11.4%। ट्याक्स कति पर्सेन्ट छ यसमा? ट्याक्स 25% कि 30%? Pre tax cost of debt कति छ यहाँ? यो छ। ट्याक्स कति पर्सेन्ट छ? भनेपछि ट्याक्स युजली 30% नै आउँछ। 7.98 त्यो चाहिँ डिस्काउन्ट फ्याक्टर भयो होइन त, डिस्काउन्ट रेट भयो होइन त। सिट के भयो गन? ल, स्क्रिन सेयर भइरहेको है। ल, so and tax rate is 30%, so that means you will need to multiply by 70. ठिक छ? यो के हो रे? After tax cost of capital यो केसमा है, डिस्काउन्ट रेट भयो। नाउ अब पहिला बाइङ हेर्ने कि लिजिङ हेर्ने त? ल, बाइङ हेरौँ है। बाइङ अप्सन, बाइङ अप्सनको रेलेभेन्ट क्यास फ्लो के के हुन्छ? And this is the 4 years project, I think, न 5 इयर्स प्रोजेक्ट होइन? त्यो मसिन कति वर्षको टिक्छ त्यो? 5 years. So that means 0, 1, 2, 3, 4, 5. ठिक छ? 5 इयर्स भयो। बाइङमा फर्स्टमा के हो? पर्चेस कस्ट हो होइन? Initial investment, that means purchase कति छ? 6.5 million, right? A sorry, 6.4 मिलियनको purchase cost छ। Okay, so that would be, let's do it in million, 6.4 million. यो मिलियनमा छ है, ठिक छ? ओके, त्यसपछि रेजिडुअल भ्यालु जेरो भनेको छ उसले। रेजिडुअल भ्यालु के भनेको छ? जेरो, लास्टमा जेरो, ठिक छ? Now tax allowable depreciation 25% per year on reducing balance, ठिक छ? It's a tax allowable depreciation. Okay? Or simply तिमीहरूले के भन्न सक्यौ? ट्याक्स अलाएबल डेप्रिसिएसनमा ट्याक्स सेभिङ हुने हो, सिधै ट्याक्स सेभिङ मात्र राख्दा पनि भयो, बुझ्यौ? यसलाई चाहिँ वर्किङ गर्ने, के गर्ने? जस्तै यहाँ वर्किङमा working one, tax saving on tax allowable depreciation हुन्छ, ट्याक्स सेभिङ हुन्छ नि। भनेपछि पहिला हामी कस्ट निकाल्यौँ, कस्ट अफ क्यारिङ अमाउन्ट, किन रिड्युसिङमा छ। सो 6.4 मिलियनको कस्ट थियो, राइट? ट्याक्स अलाएबल डेप्रिसिएसन कति हुन्छ इयर वानमा? यसको 25%, राइट? ठिक छ। भनेपछि क्यारिङ अमाउन्ट सेकेन्ड इयरमा this minus this हो, ठिक छ। अनि त्यसरी हामी के गर्छौँ, यो फर्मुला कपी गर्छौँ यसरी, बुझ्यौ? के गरेँ मैले, बुझ्यो भर्खर? सो डेप्रिसिएसन निकालेँ, डेप्रिसिएसन घटाएपछि क्यारिङ अमाउन्ट आयो, क्यारिङ अमाउन्ट अनि हरेक वर्ष त्यही फर्मुला मैले के गरेँ, रिपिट गरेँ, इजन्ट it?
ठिक छ? यो भयो, यति बाँकी रह्यो। अब हेरौँ, यो 5 इयर्सको प्रोजेक्ट हो नि त, होइन? यसको स्क्रैप भ्यालु के छ? जेरो छ। That means year फाइभको सुरुमा जुन ब्यालेन्स छ 2025, अब लास्ट इयरमा के गर्न पायो? सबै ब्यालेन्सिङ अलाउन्स के गर्न पायो? माइनस जेरो, होइन त? स्क्रैप भ्यालु त जेरो छ, ब्यालेन्सिङ अलाउन्स पायो, पायो कि पाएन? बोल्दैन होइन। भनेपछि अब यहाँ ट्याक्स सेभिङ कति भयो त? ल, tax saving on tax allowable depreciation. Tax saving on tax allowable depreciation. ल हेरौँ है, ट्याक्स उसले 30% तिर्छ हो, तर 1 इयर्स इन एरियर भनेपछि यो फर्स्ट इयरको डेप्रिसिएसनमा त उसले ट्याक्स सेभिङ त सेकेन्ड इयर पाउँछ होला नि त, कि कसो? होइन त? होइन त? अफकोर्स ट्याक्स तिर्नुपर्ने एक वर्षपछि हो भने त ट्याक्स सेभिङ त एक वर्षपछि नै पाउला नि उसले, बुझ्यो? ट्याक्स क्यास फ्लो चाहिँ इयर टूमा हुन्छ नि त। सो इयर टूको क्यास फ्लो सेभिङ भयो क्या, घट्यो क्या। सो म के गरिरहेको थिएँ? ट्याक्स। सो यसलाई पर्चेस सुरुमा माइनसमा आयो, ओके। ल, अनि यो प्लस, ट्याक्स सेभिङ प्लस है, यसको 30 है, कहाँ पुग्यो? ल हेर्नु त के भयो, के भइरहेको छ यसमा हेर्नु त क्यालकुलेसनमा। सरी, सुरुमा उसले किन्छ 6.4 मिलियन पैसा उसको आउटफ्लो हुन्छ, राइट? र उसले हरेक वर्ष डेप्रिसिएसन चार्ज गर्न पायो। सो डेप्रिसिएसन हरेक वर्ष चार्ज हुन्छ भने त डेप्रिसिएसनको अमाउन्टले ट्याक्सेबल प्रफिट घट्छ उसको, घट्यो। तर ट्याक्स त तिम्रो फर्स्ट इयरको ट्याक्स त उसले सेकेन्ड इयर तिर्छ नि, भनेपछि त्यो डेप्रिसिएसनको ट्याक्स सेभिङ चाहिँ उसको क्यास फ्लो चाहिँ सेकेन्ड इयरमा आउने हो, बुझ्यो? एनी कन्फ्युजन here? ल, अरू रेलेभेन्ट के पनि छैन यसको। डेप्रिसिएसन भइहाल्यो, पर्चेस कस्ट भइहाल्यो, स्क्रैप भ्यालु यसको जेरो भइहाल्यो, होइन? ल, now this is net cash, ठिक छ? ठिक छ? ए हेर्नु, सो डिस्काउन्ट रेट हाम्रो कति छ? के निकाल्नु पर्ने हो? Net present value, net present value negative आउँछ नि। पर्सेन्टमा किन आउँछ क्या यो? 4.98, 4.98 minus 4.98, ठिक छ? यो बाइङ अप्सन भयो। अब लिजिङ अप्सनतिर जाउँ। बाइङ अप्सन है, यता राखिदिउँ, वर्कको वर्किङ पनि। लिजिङ अप्सन, ठिक छ। Now लिजिङ अप्सनको हेरौँ अगेन, 0 1 2 3 4 5 6। ल, अब लिज अप्सनमा न त इयर जेरोमा हामी किन्छौँ, किन्दैनौँ भने त्यो आउटफ्लो हुँदै भएन 6.4 मिलियनको। डेप्रिसिएसन पनि पाएन, डेप्रिसिएसन पनि, तर हरेक वर्ष उसले लिज पेमेन्ट गर्छ। As an alternative, a leasing company has proposed a lease over 5 years at 1.42 million per year payable in advance. अब यहाँ है, 1.42 मिलियन हरेक वर्ष उसले लिज पेमेन्ट गर्छ, तर एडभान्समा गर्छ भने चाहिँ यो चाहिँ तिम्रो लिज पेमेन्ट इयर जेरोदेखि सुरु हुन्छ, किन एडभान्समा गर्छ नि त। कति छ? 1.42 minus 1.42, 1.42 होइन? ल, भनेपछि यो कति वर्ष पेमेन्ट गर्छ उसले? 5 वर्ष। 1, 2, 3, 4, 5। अब यसमा ट्याक्स सेभिङ हुन्छ, हुन्छ? लिज पेमेन्टमा ट्याक्स सेभिङ हुँदैन, अघि नै भनेको त, त्यो त एक्सपेन्स घटाउन पायो नि त, भनेपछि यसमा ट्याक्स सेभिङ हुँदैन। सो ट्याक्स सेभिङ त के हुन्छ? पहिलो इयरको ट्याक्स सेभिङ अब यहाँनिर प्रब्लम छ है, हेर है ल राम्रोसँग। यो टी not हो, ठिक छ? त्यसपछि यो T1 हो and this is T2। डेटै राखौँ, this is 1st January 2021, ठिक छ? This is 31st December 2021, ठिक छ? And this is 31st December 2020। ठिक छ? उसले भनेको यो दिन चाहिँ लिज पेमेन्ट हुन्छ। लिज पेमेन्ट कुन दिन हुन्छ? First lease payment. Okay, कति मिलियन? 4.2, 1.42 मिलियन, ठिक छ? तर यो त तिम्रो यो वर्षको एक्सपेन्स हो नि त। एक्सपेन्स कुन वर्षको है? एडभान्स भयो, पेमेन्ट भएको एक्सपेन्स हो। अब यो वर्षको एक्सपेन्स हो भने त यो वर्षको ट्याक्सेबल प्रफिटमा घट्छ हो एक्सपेन्स। यो वर्षको ट्याक्सेबल प्रफिटमा घट्छ नि त एक्सपेन्स, होइन त? बुझिरहेको? भनेपछि अब यो वर्षको ट्याक्सेबल प्रफिटमा एक्सपेन्स घट्छ भने यो वर्षको ट्याक्स चाहिँ उसले यो वर्ष यहाँ तिर्छ भन्छ। X2मा पेमेन्ट हुन्छ। कहाँ पेमेन्ट हुन्छ? Tax payable 1 year in arrear भनेको छ नि त। ट्याक्स पेमेन्ट यहाँ हुन्छ। यो वर्षको ट्याक्स यो दिन पेमेन्ट हुन्छ भनेपछि यो एक्सपेन्स यहाँनिर घटाइरहेको छ भने त यसको ट्याक्स सेभिङ चाहिँ कहिले हुन्छ होला त? यस, ट्याक्स पेमेन्ट हुँदाखेरि we are only considering the tax cash flow. Cash flow हेरिरहेको हो त नि। क्यास फ्लो कहिले भएको छ, ट्याक्स कहिले तिर्ने हो भनेपछि यो दिनको ट्याक्स त कम तिर्नु पर्यो होला नि त। किन? यो दिनको लिज एक्सपेन्सले गरेर। तर यो दिनको लिज एक्सपेन्स त उसले यो दिन पेमेन्ट गराएछ क्या सुरुमै इयर जेरोमा। यो चाहिँ टाइमिङ बुझ्नु पर्यो क्या है। So good. So that means यसको ट्याक्स सेभिङ त यहाँ हुन्छ, माइनस यसको कति पर्सेन्ट ट्याक्स छ? 1, 2, 3, 4, 5। ल, लाइक this. बुझ्यो सुगम? अनलाइनमा के छ, बुझायो कि होइन? यो इयर जेरोको एक्सपेन्स होइन क्या, सुरुमा पेमेन्ट गरायो क्या।
बुझाएको छु, सर।
यसो हो क्या, तिमीले यो एक एक वर्ष हेरिरहेको छ। इयर जेरो भनेको एक वर्ष होइन क्या, इयर जेरो भनेको एउटा दिन हो क्या। हो, आजको दिनलाई जेरो भन्यौँ हामीले, एक वर्ष पछिको दिनलाई वान भन्यो, 2 वर्ष पछिको दिनलाई टू भन्यो क्या। त्यो एक वर्ष होइन क्या, वर्ष त वर्ष हो, तर यसरी वर्ष हो क्या यो। फेरि वर्ष होइन, फेरि वर्ष, सरले के भन्नुहुन्छ? यसो हो क्या, यो वान इयर हो क्या होइन, अनि यो इयर 2 इयर, 2 वर्ष भयो हो, यो year 3, year 4, year 5, year 6, ठिक छ। यो चाहिँ पहिलो वर्षको सुरुको दिन भयो, अनि पहिलो वर्षको अन्तिम दिन, दोस्रो वर्षको सुरुको दिन, दोस्रो वर्षको अन्तिम दिन, तेस्रो वर्षको सुरुको दिन, तेस्रो वर्षको अन्तिम दिन हो। त्यसरी बुझ्नु पर्यो। यसरी बुझेर नि तिम्रो गयो इन्भेस्टमेन्ट फेरि त्यो टाइमिङले धेरै फरक पर्छ फेरि, बुझ्यो? दिन दिन हेरिरहेको छौँ क्या हामी, वर्ष होइन क्या एक्चुअलमा।
के हेरेको छौ? दिन। For the sake of simplicity again, किन त्यसरी एकै दिनमा क्यास आउटफ्लो त सबै हुँदैन, क्यास इन्फ्लो एकै दिन हुँदैन, तर for the sake of simplicity हामी त्यो गर्छौँ है। सो त्यो भएर यो ट्याक्स सेभिङ चाहिँ वान इयर इन एरियर भनेर नि त यो दिन पेमेन्ट भयो, जेरोको दिन डे जेरोमा पेमेन्ट भयो, that means today payment भयो लिज पेमेन्ट, तर त्यो त एक वर्षको एक्सपेन्स हो नि त, भनेपछि त्यसको ट्याक्स त अर्को वर्षको अन्त्यमा तिर्ने हो नि त फेरि, ठिक छ? ल भनेपछि नेट क्यास फ्लो ओके, एनपिभी निकालौँ। NPV equals to NPV bracket open, कति पर्सेन्ट थियो? 9.8% and this here to here, होइन, एन्ड प्लस यो हो है, यो प्लस गरेछ कि माइनस गरेछ? प्लस ल। Okay, which is better option here, leasing or buying? Leasing is better. माइनसमा छ यो, जुन कम भयो त्यो चाहिँ बेटर अप्सन हो, जुन बढी भयो होइन। किन यसमा अरू कुरा त एड गर्न बाँकी छ त, हामीले सेल्स रेभेन्यू एड गर्न बाँकी छ, त्यसपछि कस्टहरू घटाउनु बाँकी छ, अरू चाहिँ एड गर्ने बाँकी छ क्या। यो चाहिँ हामीले के गर्छौँ, त्यो मसिन जुन युज गर्छौँ नि, हिजो हामीले गऱ्यौँ नि क्वेसन, सेल्स गऱ्यौँ घटा, सेल्स राख्यौँ, कस्ट घटायौँ, वर्किङ क्यापिटलहरू राख्यौँ, के के राख्यौँ नि, त्यसमा एउटा मसिन चाहिँ हिजो किन्ने मात्र अप्सन थियो। अब चाहिँ किन्ने हो कि लिज गर्ने भन्ने अप्सन हेर्ने क्या। यदि किन्ने हो भने माथिको लगेर हाल्ने होइन इन्भेस्टमेन्ट अप्रेजलमा, लिज गर्ने हो भने तलको लगेर राख्ने, ठिक छ। अहिले चाहिँ आइसोलेसनमा हेऱ्यौँ। So in this case 4.55 is better than 4.98, किनभने कम कस्ट पऱ्यो होइन त। Now option, leasing option is better. So there may be other issue to consider before a final decision is made to lease or buy. For example, who received the residual value in the lease agreement? होइन, रेजिडुअल भ्यालु भनेको त्यो एसेट पछि बेच्ने हो भने कसले पाउँछ त, ठिक छ। Any restriction associated with taking of a lease equipment, lease may restrict firm's borrowing capacity. Lease भनेको it's a one kind of debt हो, के हो? डेप्ट हो। सो लिजमा एसेट लिन्छ भने गियरिङ रेसियो बढ्छ, गियरिङ रेसियो बढ्छ भने उसले फेरि फर्दर लोन लिन नसक्ने अवस्था हुन सक्छ होइन। Any additional benefit associated with the lease agreement, example maintenance or other support services. अब किन्यो भने त आफैले मेन्टेनेन्स गर्नै पर्यो, तर लिजमा लियो भने लेसरले मेन्टेनेन्स गरिदिन सक्छ होइन, त्यो कुराहरू पनि कन्सिडर गर्न पर्यो। अब त्यो माथिको जुन यो हेऱ्यौँ यो चाहिँ हाम्रो फाइनेन्सिङ पार्ट मात्र भयो होइन, तर त्यो बाहेक अर्को टेक्निकल र फिजिबिलिटीको पार्टहरू पनि हेर्न पर्यो, ठिक छ। ल now replacement decision using equivalent annual cost. Okay, अब कहिलेकाहीँ के हुन्छ नि, जस्तै यो केसमा त हामीलाई सजिलो भयो, राम्रोसँग हेरौँ, यो केसमा हामीलाई सजिलो भयो, के सजिलो भयो? यो सेम लाइफ छ, के छ? 5 इयर्सको लाइफ छ, त हामीले नेट प्रेजेन्ट भ्यालु निकाल्यो, सजिलो भयो। तर यदि बाइङको लिजिङको अप्सनमा लाइफ चाहिँ बेग्लै भइदिएको भए यसरी निकाल्दाखेरि मिसलिडिङ हुन सक्छ, मिसलिडिङ हुन सक्छ, ठिक छ। त्यसैले यदि दुईटा अप्सन छ, दुईटा इन्भेस्टमेन्ट अप्सन छ अथवा एकभन्दा बढी इन्भेस्टमेन्ट अप्सन छ, म्युचुअली एक्सक्लुसिभ होइन, if more than one investment option which are mutually exclusive, जस्तै तिमीहरू दर्शन, मनिष र सुगम तिन मध्येमा एकजनालाई मैले सेलेक्ट गर्नु छ हो भनेपछि म कसलाई सेलेक्ट गर्छु त? That is mutually exclusive हो। अब तर यसो छ, तिमीहरूको आयु चाहिँ बेग्लै बेग्लै छ। दर्शन 100 वर्ष बाँच्छ अरे, मनिष 70 वर्ष बाँच्छ अरे, सुगम कति वर्ष बाँच्ने? 80? 200 त बाँच्यो बाँच्यो, 80 वर्ष बाँच्छ अरे। भनेपछि अब कम्पेयर गर्न गाह्रो भयो नि त होइन। अब उसले 100 वर्षमासम्म त धेरै पैसा कमाउला, उसले 70 वर्षमा थोरै पैसा कमाउला, उसले 80 वर्षमा अब कति पैसा कमाउला, तर उसले 100 वर्ष थोरै थोरै कमाउला, उसले 70 वर्ष अलि धेरै धेरै कमाउला। I mean compare कसरी गर्ने त हो? ल गाह्रो पऱ्यो नि त होइन? हो, त्यो केसमा चाहिँ हामी के युज गर्छौँ? Equivalent annual cost or equivalent net present value. ठिक छ। इक्विभ्यालेन्ट भनेको डिफ्रेन्ट लाइफ भएका प्रोजेक्टहरूको होइन, यदि लगानी गर्नु छ भने, जस्तै मसिन किन्नु छ, मसिन ए र मसिन बी छ। मसिन ए किन्छ भने 2 वर्ष युज हुन्छ, मसिन बी किन्छ भने 5 वर्ष युज हुन्छ। हो, त्यो केसमा के गर्छौँ? अब कुन मसिन किन्ने हो त? त्यसको लागि हामी के निकाल्छौँ? Equivalent annual cost. यदि मसिन ए किन्छौँ भने हरेक वर्ष इक्विभ्यालेन्ट कस्ट कति हुन्छ त? मसिन बी किन्छौँ भने हरेक वर्ष इक्विभ्यालेन्ट कस्ट कति हुन्छ त्यो निकाल्छौँ। के को लागि? कम्पेयर गर्नको लागि। ठिक छ। ल, कसरी निकाल्ने equivalent annual cost? You can see there present value of. So what is equivalent annual cost? In order to deal with different time scale, the net present value of each option is converted into annuity or equivalent annual cost. The equivalent annual cost is the equal annual cash flow to which a series of uneven cash flow is equivalent in present term. बुझेन होला होइन? जस्तै मानौ त्यसो भए 20, 40 कति भयो? 60, 10, 30, T1, T2, ठिक छ। यो सबै गर्दा कति हुन्छ? यो क्यास फ्लो होइन। अब अर्को T1, T2, 25, 25, 25, 25, यो सबै गऱ्यो भने कति हुन्छ? मानौ यो सबै प्रेजेन्ट भ्यालु के हो? ठिक छ, डिस्काउन्ट गरिसकेको भ्यालु, प्रेजेन्ट भ्यालु भनेपछि यो present value net present value, यो नेट प्रेजेन्ट भ्यालु, ठिक छ। यो प्रेजेन्ट भ्यालु पनि 100 नै छ, यो प्रेजेन्ट भ्यालु नै 100 नै छ। भनेपछि तिमीले के भन्न सक्यौ? यो प्रोजेक्ट, यो मसिन किन्छौ भने यसको हरेक वर्षको इक्विभ्यालेन्ट एनुअल कस्ट चाहिँ कति हुँदो रहेछ? 25 हुँदो रहेछ। कति हुँदो रहेछ? यही हो क्या, बुझेन? अब यो प्रोजेक्ट लिन्छौ भने त अब हरेक वर्ष चाहिँ कति कस्ट हुन्छ त भन्दाखेरि अब कहिले 20, कहिले 40, कहिले 10, अरूसँग कसरी कम्पेयर गर्ने त? गर्नु मिलेन नि होइन। सिम्पल यो मानौ यो चाहिँ हाम्रो मसिन ए हो, के हो? मसिन ए को कस्ट हो यो। कस्ट है, सबै कस्ट है, नेट प्रेजेन्ट भ्यालु कस्ट भन्यो नि, माइनसमा हालिनँ मैले त, कस्टै छ। अब मसिन बी छ, अगेन T1, T2, T3, T4, ठिक छ। T1, T2, T3, T4, ए T4 यो त सेम भइहाल्यो नि फेरि 2 इयर्सको, अब 2 इयर्सको, ठिक छ। यसको कस्ट है, यो कस्ट है, सबै कस्ट है यो। अहिले हामी मसिनको कस्ट हेरिरहेको छौँ। सो T1मा ल 50 होइन, 50 होइन, 60 40 कस्ट लाग्छ, 60 र 40। मानौ यो प्रेजेन्ट भ्यालु नै हो अगेन, ठिक छ। डिस्काउन्ट गरिसकेको छु, डिस्काउन्टेड भ्यालु। त्यसै यसलाई हामीले सम गऱ्यो भने कति आयो? 100। अब यसलाई इक्विभ्यालेन्ट एनुअलमा लैजाउँ, डिभाइड बाई 2 गर भनेपछि हरेक वर्ष कति हुने भयो? 50 50 भयो। कुन मसिन किन्छ? सबै।
छैन यो। मसिन ए कि मसिन बी, कुन ठिक छ त? मसिन ए। ल हेर है, मसिन ए किन्छौ भने तिमीले पहिलो वर्ष 20 खर्च गर्नु पर्यो, दोस्रो वर्ष 40, तेस्रो वर्ष 10, चौथो वर्ष 30। मसिन बी किन्छौ भने पहिलो वर्ष 60 खर्च गर्नु पर्यो, दोस्रो वर्ष 40। हो, कुन मसिन किन्छौ त? मसिन ए कि बी? ए कि बी? किन ए?
सर, बी किन्छु।
बी किन्छौ, किन बी?
पहिलो वर्ष कम खर्च गर्नुपर्छ।
हँ?
पहिलो वर्ष कम खर्च गर्नुपर्छ।
बीमा पहिलो वर्ष?
हजुर, कम खर्च गर्नुपर्छ।
पहिलो वर्ष कसरी कम भयो? ल एनिवेज, सो अब यस्तो कन्डिसनमा यतिकै हेरेर हामी भन्न सक्दैनौँ होइन, यो मसिन ए किन्ने कि बी किन्ने हो, किनभने एक त डिफ्रेन्ट लाइफ छ। मसिन ए को 4 वर्ष युज हुन्छ, मसिन बी 2 वर्ष युज हुन्छ होइन, ठिक छ। भनेपछि यो केसमा कम्पेयर गर्न गाह्रो पर्छ। यसरी 4 वर्षको के अरे प्रोजेक्टलाई 2 वर्षको प्रोजेक्टसँग कसरी कम्पेयर गर्ने होइन? सो त्यो केसमा के गर्छौँ हामी? इक्विभ्यालेन्ट एनुअल कस्ट निकाल्छौँ। अब यसको इक्विभ्यालेन्ट एनुअल कस्ट हामीले कति निकाल्यौँ? 25 निकाल्यौँ। हरेक वर्ष कति खर्च हुँदैछ? 25 इक्विभ्यालेन्ट एनुअल। तर यसको इक्विभ्यालेन्ट एनुअल कति आइरहेछ? 50। हरेक वर्ष कति खर्च हुन्छ? अब यहाँ राम्रो है, अब चाहिँ कम्पेयर गर्न सकिन्छ, किन यो त 1 वर्ष, 3 वर्ष, 3 वर्ष, 4 वर्ष भयो नि। यो 2 वर्षपछि फेरि नयाँ किन्नुपर्छ, भनेपछि 2 वर्षपछि फेरि T3 T4 2 वर्षको लागि खर्च आउँछ, फेरि अगेन 50 50 आउँछ नि त। ल अब भन, which is better? A better. हरेक वर्ष उसको 25 25मा त कस्ट लागिरहेछ, यसको हरेक वर्ष 50 50 कस्ट लागिरहेछ। कस्ट हो यो, मसिनको कस्ट हो क्या, ठिक छ। यही हो इक्विभ्यालेन्ट एनुअल कस्ट भनेको। अब यहाँ फर्मुला पनि दिएको छ। इक्विभ्यालेन्ट एनुअल कस्ट निकाल्ने के गर्ने? प्रेजेन्ट भ्यालु अफ कस्ट भनेको सबै कस्टको प्रेजेन्ट भ्यालु जोड्ने, अघि गरे जस्तै सबै कस्टको प्रेजेन्ट भ्यालु जोड्ने अनि एन्युटी फ्याक्टरले डिभाइड गर्ने। के गर्ने? Annuity factor. अघि मैले त्यो एन्युटी फ्याक्टर चाहिँ युज गरेँ नि, त्यो सिम्पल इक्जाम्पलमा थियो होइन। किन भन्दा यसलाई रिएनेज गरायो, यी प्रेजेन्ट भ्यालुको फर्ममा आउँछ नि होइन, एनुअल क्यास फ्लो, हरेक वर्ष सेम क्यास फ्लो छ भने त्यसलाई एन्युटी फ्याक्टरले मल्टिप्लाई गर्ने प्रेजेन्ट क्यास भ्यालु आउँछ। अब हामीले के निकाल्नु पर्यो? यो निकाल्नु पर्यो नि त होइन। यो निकाल्न के गर्नु पर्यो? यसलाई यसरी डिभाइड गर्नु। The method can be summarized as follows. Calculate the net present value of each strategy or replacement cycle. Calculate होइन equivalent annual cost for each one and choose the one with the lowest equivalent annual cost. Assumption हेरौँ। Cash inflow from trading are ignored since they will be similar regardless of the replacement decision. बुझायो है? अरू कुरा हामी इग्नोर गरिरहेको छौँ, त्यो मसिनको कस्ट मात्र कन्सिडर गरिरहेको छौँ, किन अरू कुरा सबै सेम नै हुन्छ। In practice, using an older asset may result in lower quality, which in turn could affect the sales. Exactly. यहाँ यो इम्पोर्टेन्ट है। एजम्सनहरू डिस्कस गर्ने आउन सक्यो तिमीहरूलाई क्वेसनमा, थ्योरीमा होइन। जस्तै यही क्वेसन आइदियो है, कुन मसिन किन्ने हो त, कुन मसिन युज गर्ने हो त भन्ने कुरा क्यालकुलेसन क्वेसनमा एजम्सन डिस्कस गरेर पनि भनिदिन सक्छ। त्यो केसमा के भन्नु पर्यो तिमीले? हामी फाइनेन्सिङ पार्ट हेर्दाखेरि हामीले अरू कुराहरू चाहिँ इग्नोर गरिरहेछौँ, जस्ट मसिनहरूको रेलेभेन्ट कस्ट मात्रै हेरिरहेछौँ। तर प्र्याक्टिकली यदि नयाँ मसिन युज गर्ने हो भने एफिसियन्सी हाई हुन्छ भने सेल्स हाई, के अरे प्रडक्सन हाई हुन्छ, प्रडक्सन हाई छ भने चाहिँ सेल्स हाई हुन्छ। तर पुरानो मसिन युज गर्छ भने वेयर एन्ड टेयर बढी हुन्छ, रिपेयरहरू बढी कस्ट हुन्छ र एफिसियन्सी पनि कम हुन्छ, ब्रेकेजहरू हुन्छ बढी भने प्रडक्सन कम हुन्छ भने सेल्स पनि कम होला होला है, हुन्छ भने होला भने त्यो कुरा डिस्कसन गर्न पर्यो, ठिक छ। The operating efficiency of machine will be similar with different machine or with machine of the different ages. यो पनि हामी एजम्सन गरे। In real life it may not be true. ठिक छ। डिफ्रेन्ट मसिनको एफिसियन्सी सेम हुन्छ भनिरहेछ, त्यो नहुन सक्छ। The asset will be replaced in perpetuity or at least in the foreseeable future. हामी त्यो मसिन वान टाइम मात्र पर्चेस गर्दैनौँ, वान टाइम पर्चेस गर्छौँ, त्यसको लाइफ सकेपछि फेरि रिप्लेसमेन्ट गर्छौँ, फेरि त्यो सेकेन्ड एसेटको लाइफ सकेपछि फेरि रिप्लेसमेन्ट गर्छौँ भने एजम्सन गरेको छौँ। In most question, tax and inflation are ignore. यो पनि इग्नोर गरेको छु, होइन, इन्फ्लेसन पनि। All with all net present value calculation, non-financial aspects such as pollution and safety are ignored. नयाँ मसिनले कम पल्युसन गर्छ र सेफ हुन्छ, पुरानो मसिन बढी पल्युसन गर्छ र अनसेफ हुन्छ। त्यो कुराहरू यसले इग्नोर गरेको छ। So note, if required to compare different sets of cash inflows with different lifespan, and equivalent annual benefit calculation can be done using the same principle. ठिक छ? एकचोटि क्वेसन गरौँ ल। ल क्वेसन 10 मिनटमा सकौँ है क्वेसन। ल टेस्ट अन्डरस्ट्यान्डिङ, त्यो कसरी गर्ने भनेर एक्सप्लेन गराएको थिएँ। ल ओके, सो यहाँनिर हेर्न सक्छु तिमीहरूले, a machine cost 20,000. The following information is also available. Running cost payable at the end of the year, year 1, year 2, trading allowances, disposal after year 1, हैन, and disposal after year 2. ठिक छ, यो सजिलो छ। अब तिमीले के गर्नु पर्यो यसमा? Calculate the optimum replacement cycle if the cost of capital is 10%. Cost of capital is 10%. अब तिमीहरूले यो केसमा इक्विभ्यालेन्ट एनुअल कस्ट निकाल्न पर्यो। यदि त्यो मसिनलाई हरेक एक वर्षपछि रिप्लेसमेन्ट गर्ने भए इक्विभ्यालेन्ट एनुअल कस्ट कति हुन्छ, अथवा त्यो मसिनलाई हरेक 2 वर्षपछि रिप्लेसमेन्ट गर्ने हो भने इक्विभ्यालेन्ट एनुअल कस्ट कति हुन्छ, हैन? र फर्स्टमा replacement after 1 year, after every 1 year, ठिक छ? एन्ड तल रिप्लेसमेन्ट after every 2 year, ठिक छ? सो यसमा 0 1, यसमा 0 1 2, ठिक छ? फर्स्टमा इनिसियल कस्ट इन्भेस्टमेन्ट, सो यो जेरोमै किन्छ उसले माइनस 20,000, यसमा पनि इनिसियल कस्ट माइनस 20,000, ठिक छ? त्यसपछि रनिङ कस्ट, ठिक छ? Running cost payable at the end of the year भनेको छ। इयर वानको रनिङ कस्ट चाहिँ इयर वानको एन्डमा पेमेन्ट हुन्छ, सो माइनस 5,000, ठिक छ? Then disposal proceed scrap value, हैन? डिस्पोजल आफ्टर 1 इयर, एक वर्षपछि डिस्पोजल गर्छ भने उसले कति पाउँछ? 16,000 प्लस भयो, होइन त? इयर वानको एन्डमा। सो यसले भन्न खोजेको आजको दिनमा 20,000मा एउटा मसिन किन्छ, एक वर्ष मसिन युज गरिन्छ र एक वर्षपछि त्यो मसिन युज गरेको रनिङ कस्ट पनि 5,000 तिरिन्छ र त्यो मसिनलाई बेचिन्छ र 16,000 पाउँछौ भनेर, ठिक छ? यो केसमा रनिङ कस्ट सुरुमा कति हुन्छ? माइनस 5,000, दोस्रो वर्ष माइनस 5,500 र स्क्रैप भ्यालु 13, ठिक छ? ठिक छ? ओके, अब यसलाई के गर्नु पर्यो तिमीहरूले? नेट प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो, हैन? पहिला net cash flow, net cash ठिक छ? सिम्पल यसलाई के गर्नु पर्यो? क्यास सम गरिदिने, Okay, and discount factor कति पर्सेन्टमा? एट 10% हो। कस्ट अफ क्यापिटल कति छ? 10% होइन? ठिक छ। So equals to 1 divided by 1.1 to the power this. ठिक छ। ल, ठिक छ, यहाँसम्म ठिक छ। सो नेट प्रेजेन्ट भ्यालु यति आयो। ए, यो त होइन नि, प्रेजेन्ट भ्यालु निकाल्नु पऱ्यो नि पहिला। This times this and control C, control V, NPV this plus, ठिक छ। एनपिभी निकाल्न सकिन्छ। सो यहाँनिर प्रेजेन्ट भ्यालु आयो, के छ यो टाइम्स यो एनपिभी निकालौँ। NPV equals to this plus this plus this, ठिक छ। ल, अब नेट प्रेजेन्ट भ्यालु कसको? नेट प्रेजेन्ट भ्यालु भने नेट प्रेजेन्ट कस्ट हो क्या यो चाहिँ, नेट प्रेजेन्ट है। ठिक छ। ल भन, नेट प्रेजेन्ट कस्ट कुनमा कम आएको छ? इयर वान रिप्लेसमेन्टमा। त्यसो भए वान इयरमा रिप्लेसमेन्ट गर्ने त त्यो त एक वर्षको हो नि त कस्ट, फेरि अर्को वर्षको कस्ट त यसमा कन्सिडर भएकै छैन। दुई इयर रिप्लेसमेन्टमा त हामीले 2 वर्षको नेट प्रेजेन्ट कस्ट निकालिरहेको छौँ नि त, तर माथि एक वर्षकोमा त हामीले ओन्ली एक वर्षको मात्र कस्ट हेरिरहेको छौँ नि त। त्यो बेला के निकाल्नु पर्यो? Equivalent annual cost. Equivalent annual cost निकाल्न पर्यो। ल है, equivalent annual cost of one year, one year होइन। अनि यहाँ तल चाहिँ equivalent annual cost of 2 year, ठिक छ। पहिला यसको लागि मलाई नेट प्रेजेन्ट भ्यालु चाहियो, आएको छ। अनि त्यसपछि एन्युटी फ्याक्टर चाहियो। एन्युटी भनेको यो डिस्काउन्ट फ्याक्टरहरूको सम हो, बुझ्यौ? सो यहाँनिर एन्युटी फ्याक्टर भनेको यो डिस्काउन्ट फ्याक्टरको सम, यसको सम, ठिक छ। यसको एन्युटी फ्याक्टर भनेको यो डिस्काउन्ट फ्याक्टरको सम, ठिक छ। ल, अब we have all the data. So equivalent annual cost यसको simply equals to net present value divided by annuity factor, होइन त? के कसो? 5 2, यसमा चाहिँ net present value divided by annuity factor. कुनमा कम आयो? एमै कम आयो। So that means you will go for the replacement every year. ठिक छ। ल, त्यही नै हो। अब यो टेस्ट अन्डरस्ट्यान्डिङ 4 तिमीहरूले होमवर्क गर्छौ। ल, के छ यसमा कन्फ्युजन? के हेरेर हो त्यस्तरी? सकेन अझै?
सर, फर्मुला मात्रै कसरी कपी गर्ने? तपाईँको हुन्छ नि। त्यो माथिको फर्मुलाबाट तलको।
ए, यो माथिको?
फर्मुलाबाट कपी गर्नुहुन्छ तपाईँले। जस्तै सम गर्नु पऱ्यो भने माथि इफेक्ट गर्नु छ नि, तल फर्मुलाबाट कपी गरेर हुन्छ नि।
माथिको फर्मुला तल यसरी control C control V, control C control V, फर्मुलामा त कपी हुन्छ, तर यो ठ्याक्क मिल्न पऱ्यो, यही फर्मेटमा हुनु पऱ्यो, नभए मिल्दैन। जस्तै यसमा त यहाँ यति यति सम गराएको छ नि त, यसमा initial cost running cost scrap छ, यसमा पनि इनिसियल रनिङ स्क्र्याप छ नि त, त्यो भएर मिल्यो कि सेम भएर मात्र मैले कपी गरेँ, सबैमा गऱ्यो भने मिल्दैन। यो चाहिँ सेम फर्मेट छ नि त।
ल, आजलाई यति गरौँ। त्यो नेक्स्ट अन्डरस्ट्यान्डिङ फोर चाहिँ होमवर्क गर्नु ल। के भयो, निस्केन अझै? अर्को भनेको नि फोरमा मिस्टेक भयो अरे। के मिस्टेक हो यसमा? के मिस्टेक भयो त? पोस्ट ट्याक्स युज गर्नु पर्यो, होइन त? कहाँ मिस्टेक हो? ट्याक्स सेभिङमा तिमीले यहाँ राख्यो होला क्या, वान इयर एरियर गरेर इयर वानमा। ल, आज lease buy and equivalent annual cost. ल, thank you class, bye bye, bye bye, have a good day.
Bye sir.